पिटी आइल्स भन्दा सजिलो हुन्छ भन्दै हामी पिटीमा जान्छौँ र पिटीमा के हुन्छ भन्ने केही टिप्सहरू जान्यो भने हामी केही टेम्प्लेट्सहरू पनि युज गर्ने गर्छौँ। यस्तोले गर्दाखेरि सजिलो भएको फिलिङ हामीलाई हुन्छ र यसमा पनि मेहनत गरेन भने सजिलो त हुन्न। अब यो टिप्स फर रिअर्डरिङ प्याराग्राफ भन्ने एउटा क्वेसन छ। अर्को reading and filling the blanks भन्ने एउटा छ। यो इम्पोर्टेन्ट क्वेसन हो फिलिङ the blanks भन्ने। त्यो क्वेसन पनि म यसपछि पढाउँदैछु है। र यो क्वेसन एकपल्ट रिअर्डरिङ प्याराग्राफको चाहिँ कुरा बुझ्नु होला। यो कुनै एउटा प्याराग्राफको रिअर्डर गर्ने हो। यो एज अ होलमा सुरुको प्याराग्राफ हो भन्न पनि मिल्दैन। यो कुनै पनि प्याराग्राफ, त्यो प्याराग्राफभित्र दिएका सेन्टेन्सहरू जम्बल्डमा दिएको हुन्छ, त्यसलाई तपाईँले अर्डरमा लेख्नुपर्ने हुन्छ। अब त्यो अर्डरमा लेख्ने क्रममा के के नियमहरू छन् त अथवा के के टिप्सहरू फलो गर्नुपर्छ भन्दाखेरि यहाँ मैले सबै टिप्सहरू ल्याएको छु र लास्टमा एउटा जम्बल्ड सेन्टेन्सहरूलाई रिअर्डर गरेर पनि देखाएको छु। अन्त्यसम्म हेर्नुहोला र साथीहरूले यसमा कस्तो लाग्यो हैन कमेन्ट पनि गर्नुहोला। The sentence containing a plural subject, for example tourist, researchers, animals, is followed by the second sentence starting with they भनेको नि त्यहाँ धेरै सेन्टेन्सहरू हुन्छन्। कुनै सेन्टेन्सहरूमा चाहिँ प्लुरल नाउनबाट प्लुरल नाउन हुन्छ त्यसको सब्जेक्ट चाहिँ, कहिलेकाहीँ अब्जेक्टमा पनि प्लुरल नाउन आएको हुन्छ र त्यस पछाडि आउने सेन्टेन्स कुन ल्याउँ कुन ल्याउँ कुन चाहिँ सेन्टेन्स राखौँ भइरहेको बेला तपाईँले के ट्राई गर्नुहुने भयो त भन्दाखेरि होइन यहाँ टुरिस्ट भनेको छ, रिसर्चर्स भनेको छ, एनिमल्स भनेको छ, प्रोजेक्ट्स भनेको छ, भनेपछि मैले देवाला ट्राई गर्छु भनेर ट्राई गर्नु पर्ने हुन्छ। जस्तो यो दुईटा सेन्टेन्स अहिले त यहाँ सँगै छ, तर कुनै कहाँ र कुनै कहाँ दिइराखेको जम्बल अवस्थामा भएको बेला पनि तपाईँले अर्डरमा नभएको बेला पनि टुरिस्ट देख्ने बित्तिकै तपाईँको दिमागमा के आउँछ भने होइन यहाँ प्लुरल रहेछ, देवाला सेन्टेन्स अर्को छ कि छैन भनेर हेर्नुहुन्छ अनि देवाला सेन्टेन्स ल्याउनुहुन्छ। तर त्यो लिएर आउँदा त्यत्तिकै त ल्याउनुहुन्न, किनभने पिटी आइल्स दिने स्टुडेन्टलाई धेरै कुरा थाहा हुन्छ। जस्तो यहाँ टुरिस्टहरूको कुरा गरेको छ, यहाँ पनि टुरिस्टहरूकै कुरा छ। यहाँ हेर्नु है, tourist from different countries often visit the famous landmark भनेको छ। They come to experience the rich history and culture of the place भनेको छ नि त। यो अनुभव गर्नको लागि त्यहाँको हिस्ट्री, त्यहाँको कल्चर अनुभव गर्न आउने भनेको टुरिस्टहरू नै आइराखेको हुन्छन्। यो अर्थमा पनि बुझ्नुहुन्छ। र यो टिप 1, टिप्स मध्येको 1, यहाँ पनि 1 नै छ, किन भन्दा सिमिलरलीले जोडेको छ नि त यहाँ। त्यस्तै अर्को टिप्स हेर्नुहोस् है। Similarly, the sentence containing a singular subject like tourist, researcher, animal is followed by the second sentence starting with he, she, it बाट। अब एउटा सेन्टेन्स तपाईँले भेट्नुभयो, the project focuses on development on innovative mobile app भन्ने खालको भेट्नुभयो। The project छ, सिङ्गुलर छ भने तपाईँले अब यहाँ मान्छेको नाम थियो भने जेन्ट्स भए ही खोज्नुहुन्थ्यो होला, लेडीको नाम भए लेडीको द गर्लहरू भएको भए सी खोज्नुहुन्थ्यो होला। यहाँनिर the project भनेको छ, त्यसकारण तपाईँले इट खोज्दै जानुहुन्छ। तर यहाँ देबाट सुरु भएको त योसँग दोस्रोमा आउन सक्दैन नि त। यहाँ it aims to integrate भनेर दिइराखेको छ। एउटा टिप सक्यो। सिङ्गुलर सब्जेक्ट, प्लुरल सब्जेक्ट्स अगाडि आउँदाखेरि चाहिँ त्यसपछि आउने सेन्टेन्सहरू त्यस्ता हुन्छन् भन्ने कुरा हामीले हेऱ्यौँ। अब यसपछि tip 2, how to find the first sentence. यो पनि एकदम च्यालेन्जिङ हुन्छ। त्यो प्याराग्राफको पहिलो सेन्टेन्स चाहिँ कुन हो त, ती सेन्टेन्स मध्येको पहिलो कुन हो त भन्दाखेरि फर्स्ट सेन्टेन्स पत्ता लगाउन के के हेर्नुपर्छ? Look for general statements that introduce the topic. First सेन्टेन्सले चाहिँ इन्ट्रोड्युस मात्रै गर्छ, कुनै कुराको त्यहाँनेरि धेरै कुरा हुँदैन, जस्ट इन्ट्रोड्युस गर्छ कुनै पनि कुरा, हैन? अनि फर्स्ट सेन्टेन्समा कहिल्यै पनि एकैचोटि देबाट सुरु भएको प्रोनाउन्स भनेको के हो? He, she, it, they, विशेष गरी यस्तोबाट सुरु भएको हुँदैन फर्स्ट सेन्टेन्स, किनभने त्यो प्याराग्राफ त तपाईँलाई इन्डिपेन्डेन्टली जज गर्न दिएको हुन्छ, इन्डिपेन्डेन्टली अरेन्ज गर्न, रिअर्डर गर्न दिएको छ। त्यसकारण त्यो सेन्टेन्स, पहिलो सेन्टेन्स नै त्यहाँको के हुन्छ त? स्टार्टिङ सेन्टेन्समै एकैचोटि तिनीहरू, ऊ, उनी, यो, त्यो भनेर त आउँदै आउँदैन। अनि अर्को कुरा हेर्नु है, एकैचोटि he, she, it, देहरू भएको सेन्टेन्स फर्स्ट सेन्टेन्समा आउन सक्दैन। त्यस्तै look for time makers or chronological clues to identify the beginning of the paragraph. कहिलेकाहीँ अब पहिला यस्तो गर्यो उस्तो गर्यो भनेर हैन, फर्स्टलीहरू युज गरिराखेको हुन्छ, त्यहाँनेरि इन the beginning भनिराखेको हुन्छ, त्यस्तो खालको कुराहरू छ भने पनि सुरुकै हुन्छ त्यो। त्यस्तै गरेर the first sentence tends to be simple without complex transitions. Simple हुन्छ फर्स्ट सेन्टेन्सले त एकदमै सिम्पल हुन्छ। जस्तो the pollution is increasing day by day भन्छ, यहाँ त्यहाँ केही पनि भनिराखेको हुँदैन। फर्स्ट सेन्टेन्स भनेको एउटा कुराको उठान गर्छ फर्स्ट सेन्टेन्सले। अनि it often contains a broad topic or main idea, main idea लिएर आएको हुन्छ त्यसले। अनि यहाँ हेर्नुहोस् त, the government introduced a new policy to regulate emissions भनेको छ। अब this policy भनेर कहिले पनि प्याराग्राफ सुरु हुँदैन नि त, होला माथि अरू कुरा चल्यो अनि दिस आउला, तर त्यहाँ त तपाईँलाई अरू प्याराग्राफ दिएको हुँदैन, त्यही प्याराग्राफ नै तपाईँको लागि सम्पूर्ण हो। त्यस कारणले यसरी आएको हुँदैन। यो this pollution, sorry this policy, यहाँनिर the government introduced a new policy to regulate emission भनेको छ, अनि this policy भनेर यहाँनिर दियो, यही पोलिसीलाई this policy भनेर सेकेन्डमा दियो। अहिले पो यहाँ सँगै दिएको छ त। यो त एउटा सेन्टेन्स कहाँ हुन्छ, अर्को सेन्टेन्स कहाँ हुन्छ, हामीले त यसरी जोडाउनु पर्ने हुन्छ। त्यस्तै अर्को सेन्टेन्स हेर्नुहोस् है, सबै टिप्सहरू छ यहाँ। 3मा हेर्नुहोस्, where full and short names appear, the sentence with the full name will typically be first. Okay, कसैको नाम दिएको सेन्टेन्सहरू आउने बित्तिकै तपाईँले हेरिहाल्नु कि फुल नेम भएको पहिलोचोटि लेख्नुपर्छ, त्यसको पछाडि सर्ट नेमहरू। जस्तो यहाँनिर अल्बर्ट आइन्स्टाइनको कुरा गरेको छ, यहाँ दोस्रोमा आइन्स्टाइन भनेको छ। अब यो अल्बर्ट आइन्स्टाइन भनेर यहाँ फुल छ नि नाम, यो भन्दा अगाडि यो सेन्टेन्स आउन सक्दैन। किन भन्दा यहाँ यो त निकनेम अथवा सर्टेन नेमहरू, सर्ट बनाइएको नेमहरू चाहिँ दोस्रोमै आउँछ। यसरी दुईटा पेयर बनाउनुहुन्छ, यो पेयरहरू बनाउँदै जानुहुन्छ र लास्टमा तपाईँले कुनमा के भन्ने सक्नुहुन्छ। त्यस्तै Tip 4, if one sentence introduces a general idea or concept, subsequent sentence भनेको त्यस पछाडि आउने सेन्टेन्स भनेको हो। Subsequent sentence will often offer examples, details or elaboration on that idea. पहिलोले एउटा आइडिया दिन्छ, एउटा आइडिया मात्रै भनेर उसले छोडिदिन्छ, तर त्यसपछि आउने सेन्टेन्सहरूले इक्जाम्पल्सहरू, डेटाहरू अथवा त्यसलाई नै सपोर्ट गरेर बोलिराखेको हुन्छन्। जस्तै यहाँ हेर्नुहोस्, renewable energy sources are gaining popularity भनेको छ। यसले त renewable energy sources are gaining popularity भनिदियो, उसले छोडिदियो। अब यसले solar power and wind energy are the most commonly used भनेर सेकेन्डमा आयो। आखिरमा यही सेन्टेन्स यहाँ एनर्जी सोर्सेस, रिन्युएबल एनर्जी सोर्सेसको कुरा गरेको थियो, त्यसैलाई भित्र पसेर सोलर पावर र विन्ड एनर्जीको कुराहरू यसले लिएर आयो। फर्स्ट सेन्टेन्सलाई नै सपोर्ट गर्दै सब्सिक्वेन्ट सेन्टेन्सहरू आउने गर्छन्। अब यहाँ हेर्नुहोस्, यो चाहिँ एउटा मैले यहाँनिर एउटा इक्जाम्पल ल्याएको छु है। र यो भिडियो हेरेपछि कमेन्ट गर्न कस्तो लाग्यो भन्न पनि नभुल्नुहोला। एउटा कुरो, अर्को कुरा चाहिँ तपाईँलाई मैले फिल इन the ब्ल्याङ्क्सहरू पनि पढाउँछु, त्यसकारण सब्सक्राइब गरेर नोटिफिकेसन बेल अन गर्नुहोला। अनलाइन क्लासको लागि वाट्सएप नम्बर मैले यहाँ राखिदिएको पनि छु। अब यहाँ हेर्नुहोस् है, यहाँ छवटा सेन्टेन्सहरू छन्। अब कुन सेन्टेन्स होला सुरुको, कुन सेन्टेन्स होला त्यसपछि, यत्रो कुरा मिलाउनु छ। तर हामीले केही आइडियाहरू त पढिसकेका छौँ। केही आइडिया पढेको भएर यसो हेर्दाखेरि the internet has revolutionized communication across the globe भनेको छ यहाँ। यो सेन्टेन्स तपाईँले पढ्नुभयो भने कस्तो लाग्छ? यो सेन्टेन्सले एउटा कुरालाई, एउटा मेन आइडियालाई प्रेजेन्ट गरे जस्तो देखिएको छ कि छैन? हेर्नु है, पक्कै पनि यहाँ देख्नुभएको होला, त्यस्तै देखिएको छ कि छैन त यहाँनिर। अनि इन्टरनेटले कम्युनिकेसनलाई चाहिँ रिभोल्युसनाइज गरेको छ, ट्रान्सफर्म गरेको छ। ट्रान्सफर्म गर्नु भनेको पोजिटिभ चेन्ज गर्नु, रिभोल्युसन गर्नु। अब त्यति भनिसकेपछि यहाँ कम्युनिकेसनलाई रिभोल्युसनाइज गरेको छ भन्ने बित्तिकै तपाईँले यसो हेर्दै जाँदा यहाँ पनि कम्युनिकेसन छ। हेर्नु त, online communication allows people to connect with others instantly regardless of geographical boundaries भनेको छ। यहाँ ग्लोब भनेको छ, ग्लोब भनेको वर्ल्ड भयो। यहाँ beyond regardless of geographical boundaries, कुनै सीमा नै छैन पनि भन्ने शब्द पनि आइरहेको छ। अनि यो सेन्टेन्सलाई, यो सेन्टेन्सले यसले कम्युनिकेसनलाई चाहिँ रिभोल्युसनाइज गरेको छ, ट्रान्सफर्म गरेको छ भन्छ फर्स्ट सेन्टेन्सले। अनि यसले अनलाइन कम्युनिकेसनले यस्तो गरिया छ भन्छ। यहाँ इन्टरनेट भनेको अनलाइनै छ, त्यसकारण यो फोन नम्बरको आउँछ जस्तो तपाईँलाई लागेको छ कि छैन? अनि त्यसपछि कुन आउँछ तपाईँ हेर्नुहोस् है। यो in particular platforms like Facebook, Twitter भन्ने छ यता, यहाँनिर छ सोसल मिडिया भन्ने छ। Platforms are now central to daily interactions भनेको छ। यो तपाईँलाई यो 2 को र 5 को कुन पहिला आउँछ जस्तो लागिरहेको हुनसक्छ, हो कि होइन? अनि त्यसपछि राम्रो कुरा गर्दा गर्दै नराम्रो कुरातिर यहाँ एउटा नराम्रो कुरा छ है 6मा। Some argue that online communication has led to a decline in face to face interactions. Face to face इन्टरेक्सनलाई decline गरेको छ भनेको छ यसले। यो नेगेटिभ कुरा अगाडि नेगेटिभ गरेपछि बल्ल त्यसलाई पुष्टि गर्न यो आउने हो। त्यसकारण पहिला यो आउँछ 3 को, अनि मात्रै यो आउँछ, हो कि होइन? अब तपाईँले यसको हेर्नु है, ठ्याक्कै त्यस्तै गरी मिलिरहेको हुन्छ। यहाँनिर रिभोल्युसनाइज गरेको छ भन्छ, ट्रान्सफर्म गरेको छ भन्छ। अनि यहाँ अनलाइन कम्युनिकेसनले चाहिँ यो regardless of geographical boundaries globe बनाएको छ भन्थ्यो, यहाँ रिगार्डलेस अफ जियोग्राफिकल बाउन्ड्रिज गर्यो अनलाइन कम्युनिकेसनले भन्यो। अनि त्यसपछि यो कुरालाई पुष्टि गर्नलाई in particular platforms like Facebook, ट्विटरहरू दियो। अनि social media platforms are now central to daily interactions भन्यो। अब यहाँ हेर्नु, डेस्पाइट the numerous benefits, धेरै बेनिफिट्स हुँदाहुँदै पनि there are some challenges such as privacy concerns भनेर यो सेन्टेन्स आयो। यो सेन्टेन्सले नेगेटिभ पक्षहरू देखाउन थाल्यो, छोडिदियो। यो सेन्टेन्सले अझ त्यसलाई भित्र पसेर एक्सप्लेन गरिदियो। यसरी यो मिलाएको छ। ओके, अब तपाईँले फिल इन the blanks भन्ने जुन छ धेरै इम्पोर्टेन्ट पनि छ, त्यो चाहिँ त्यो म प्रेजेन्ट गर्नेछु in the next class. Thank you very much for visiting this site and visiting my channel, watching this video. I hope you will subscribe and share the video to your friends. Good luck. Bye.